नमस्कार सम्पूर्णमा। कार्यक्रम मनका लहर साहित्य मनको पेजबाट सधैँको मङ्गलबार झैँ फेरि पनि म जगत थापा सुन्दर सुदूरपश्चिम बझाङ घर भई हाल प्रवासदेखि उपस्थित भइसकेको छु। कार्यक्रम मनका लहर पेजबाट साहित्यको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ म उपस्थित भइसकेको छु। म कार्यक्रमको सुरुवात गर्न चाहन्छु आफ्नै एक मुक्तकबाट। नपाउँदा गुनियो चोली जामा कति रोलिन्, नपाउँदा गुनियो चोली जामा कति रोलिन्, धेरै झर्लान् आँसु ती आँखामा कति रोलिन्। नपाउँदा गुनियो चोली जामा कति रोलिन्, धेरै झर्लान् आँसु ती आँखामा कति रोलिन्। धेरै सपना बोकेको छोरा परदेशमै मर्यो भने, धेरै सपना बोकेको छोरा परदेशमै मर्यो भने, घरमा बुढी बाँकी मेरी आमा कति रोलिन्, घरमा बुढी बाँकी मेरी आमा कति रोलिन्। नमस्कार पुनः पनि सम्पूर्णमा। मैले यहाँ अग्रज अग्रज साहित्यिक मनहरू गुरुवरहरूको उपस्थिति देखिरहेको छु। सम्पूर्णमा हार्दिक नमन र भव्य स्वागत गर्न चाहन्छु। अबको एक घन्टा साहित्यिकमय बनाउनेछु। हजुरहरूको साथ सपोर्टले कार्यक्रमलाई सेयर, सुझाव र आफ्ना रचना आफ्नै आवाजमा र तपाईँका रचना मेरो आवाजमा पनि हामी सुन्न सक्नेछौँ भन्दै यहाँ रिया राणा हार्दिक नमन सम्पूर्णमा भक्तपुरबाट भन्नुभएको छ। भव्य स्वागत छ मिस हजुरलाई पनि। यहाँ गीता पौडेल मिसको पनि उपस्थित देखिरहेको छु। नमन सर सम्पूर्ण नमस्कार भन्नुभएको छ। भव्य स्वागत छ हजुरलाई पनि। प्रेम नेउपाने प्रहर सरको पनि उपस्थित देखिरहेको छु। नमन सबैमा भन्नुभएको छ। भव्य स्वागत छ सर हजुरलाई पनि। रमेश जरिवाल सरको पनि उपस्थित देखिरहेको छु। नमन दर्शन हजुरमा म लगायत धेरै छु भन्नुभएको छ। एकदमै पक्कै पनि स्वागत छ सर हजुरलाई पनि। त्यसै गरी लोचन फुलको थुङ्गा सरको पनि उपस्थित देखिरहेको छु। उहाँलाई पनि भव्य भव्य स्वागत गर्न चाहेँ कार्यक्रम मनका लहरमा। त्यसै गरी गणेश तिमिल्सिना सरको पनि मैले उपस्थित देखिरहेको छु। सरलाई पनि हार्दिक नमन र भव्य स्वागत गर्न चाहेँ। नमस्कार सर, म अलि सन्चो छुइनँ सर, तर सिर्जना पोस्ट गर्छु, पढ्नु होला भन्नुभएको छ। एकदमै नि पक्कै पनि सर, आफ्नो रचना मेसेन्जर बक्समा राखेर मलाई वाचन गर्ने अवसर दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। यदि कलमा जोडिन चाहनुहुन्छ भने कलमी लेखेर मलाई रिक्वेस्ट पठाएर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। त्यसै गरी मैले यहाँ एउटा गजल भेटाएको छु। म त्यो गजललाई वाचन गरेर फेरि रिक्वेस्ट कलतर्फ हेर्नेछु, सबैलाई जोड्नेछु। गजल पठाउनु भएको छ प्रेम नेउपाने सरले। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। एउटा नेता आयो अनि कता गयो, एउटा नेता आयो अनि कता गयो, विश्वास भने सबै खायो अनि कता गयो। एउटा नेता आयो अनि कता गयो, विश्वास भने सबै खायो अनि कता गयो। अर्कच्च जनता हामी, अर्कच्च जनता हामी अनमोलमा पारी, अलकच्च जनता हामी अनमोलमा पारी, विश्वासनको मुख बायो अनि कता गयो, विश्वासको मुख बायो अनि कता गयो। 5 वर्षको छिनाफानी गरी देखाएर, 5 वर्षको छिनाफानी भरि देखाएर चौकी मात्र समायो अनि कता गयो, चौकी मात्र समायो अनि कता गयो, विश्वासको मुख बायो अनि कता गयो। कहिले पहाड कहिले मधेस केन्द्र पनि पुगेछ, कहिले पहाड कहिले मधेस केन्द्र पनि पुगेछ, दुई चार घर बनायो अनि कता गयो। उहाँको अन्तिम शेरमा छौँ। अर्को पालि के को योजना, अर्को पालि के को योजना नसोधेको राम्रो, अर्को पालि के को योजना नसोधेको राम्रो, यसै पालि अगायो अनि कता गयो, यसै पालि अगायो अनि कता गयो। एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु सरलाई मिठो गजल राखेर वाचन गर्ने अवसर दिनुभएकोमा। मैले कलमा रिक्वेस्ट देखिरहेको छु रोचन फुलका ठुङ्गा सरको, म ढिलो नगरी उहाँलाई जोड्ने कोसिस गरिरहेको थिएँ। सर बाहिर सक्नु भएको छ या त हजुरलाई जोड्न मिलिरहेको छैन, एकचोटि बाहिर गएर फेरि जोडिदिनु हुन अनुरोध गरेँ मैले, सकिन्छ भने बाहिर गएर फेरि जोडिदिनु होला सर। मैले यतिखेर कसैका रचनाहरू देखिरहेको छैन। त्यसै गरी राजेन्द्र बस्याल सरको पनि उपस्थिति देखिरहेको छु। नमन सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ, भव्य स्वागत छ सर हजुरलाई। यसै गरी मैले कलमा रिक्वेस्ट देखिरहेको छु, पक्कै पनि म कलमा जोड्ने कोसिस गरिरहेको छु। मैले रोचन फुलको ठुङ्गा सरलाई जोडिन सकेको छैन सर, माफ गर्नुहोला हजुर, फेरि एकचोटि बाहिर आएर फेरि आइदिनु होला। म रिजाल विनोद सरको मैले रिक्वेस्ट देखिरहेको छु, उहाँलाई जोड्नेछु। त्यसपछि राजेन्द्र बस्याल सरको देखिरहेको छु, उहाँलाई जोड्नेछु। अनि सबैलाई पालो पालो गरेर म कलमा जोड्नेछु। रिजाल विनोद सरलाई एडिङ भइरहेको छ, पक्कै पनि जोडिनुहुन्छ भन्ने आशा गरेको छु। त्यसै गरी
सर नमन छ सर।
सर नमस्कार, नमस्कार, भव्य स्वागत छ हजुरलाई।
हार्दिक आभार सर, जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
के छ मेरो पक्कै पनि सर हजुरको साथ माया ममता छ अनि मात्रै कार्यक्रम अगाडि बढाउन सकिन्छ सर। सेयर गरेर प्रत्यक्ष जोडेर आफ्नो रचना आफ्नै आवाजमा र कमेन्ट बक्समा राखेर वाचन गर्ने अवसर पनि दिनुहुन्छ भन्ने आशा गर्दै सर। हुन्छ सर, ढिला नगरेर हामी छोटो मिठो परिचयसँगै हजुरको रचनातर्फ लागौँ है।
हस् सर, हुन्छ। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कुरा हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु।
जाऊ सर।
गजल यसरी सुरु हुन्छ। समय अनुकूल हेरेर चल्न नसकेको वृक्ष हुँ झुकेर फल्न नसकेको। समय अनुकूल हेरेर चल्न नसकेको म यस्तो वृक्ष हुँ झुकेर फल्न नसकेको। गरिबहरू जिउँदै मरिसकेका मान्छे हुन्, गरिबहरू जिउँदै मरिसकेका मान्छे हुन्। एक मन म यस्तो वृक्ष हुँ झुकेर फल्न नसकेको। आफू अन्धकारमा बसेर, आफू अन्धकारमा बसेर खुसी बाँडिरहेछ। आफू अन्धकारमा बसेर खुसी बाँडिरहेछ। लालटिनको मुनि हो दीपक बल्न नसकेको, लालटिनको मुनि हो दीपक बल्न नसकेको। एक मनभित्रको आशा हो ढल्न नसकेको। खाएको खाना यात्रामा बसले निकालिदिन्छ, खाएको खाना यात्रामा बसले निकालिदिन्छ। बुद्धको देशमा हो सत्य उकल्न नसकेको, बुद्धको देशमा हो सत्य उकल्न नसकेको।
मैले चाहिँ हजुरको आवाज सुन्न पाएन सर।
सत्य र सत्यको परीक्षा, सत्य र सत्यको परीक्षा, ईश्वरले लिन्छन्, सत्य र सत्यको परीक्षा ईश्वरले लिन्छन्। भक्त प्रहलाद हुँ होलिकासँगै जल्न नसकेको, भक्त प्रहलाद हुँ होलिकासँगै जल्न नसकेको, समय अनुकूल हेरेर, समय अनुकूल हेरेर चल्न नसकेको, म यस्तो वृक्ष हुँ झुकेर फल्न नसकेको, म यस्तो वृक्ष हुँ झुकेर फल्न नसकेको। धन्यवाद सर।
मैले हजुरको आवाज बिल्कुल सुन्न सकिनँ सर। यहाँ कमेन्टद्वारा सर्जकहरूले जानकारी गराइदियो भने हामीलाई सहज हुन्थ्यो कार्यक्रम चलाउन पनि। मैले मेरो आवाज र तपाईँको आवाज सुनिरहनु भएको छ छैन, मैले त सुन्न सकिनँ सर। हजुरले मेरो आवाज सुनिरहनु भएको छ?
तपाईँको त मैले सुनिरहेको छु सर।
एकदमै सुन्दै सुन्दै हजुरको आवाज काटियो।
हस् सर, हुन्छ, अब सुनिएन भनेदेखि।
हुन्छ सर, छुट्टिन्छौँ, फेरि समय मिल्यो भने जोडिनु, आवाजले साथ दियो भने, नेटवर्कले साथ दियो भने।
हस् हस् सर, हस्।
एकदमै उहाँ सरको रिजाल विनोद सरको आवाज मैले सुन्न सकेको थिइनँ। आवाज के कस्तो सुनिरहेको छ? यदि सुनिरहेको छ भने जानकारी गराइदिनु होला। मैले यहाँ यतिखेर गणेश सरको पनि मुक्तक भेटाएको छु। सन्ता भट्टराई दिदीको उपस्थित देखिरहेको छु। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन सर भन्नुभएको छ, एकदमै हार्दिक नमन, भव्य स्वागत गर्न चाहेँ। मेरो आवाज चाहिँ सुन्नेको नसुन्नेको जानकारी गराइदिनु होला प्लिज। मैले मेरो आवाज सुन्नेको नसुन्नेको जानकारी गराइदिनु होला। मैले यसै गरी बालकृष्ण खनाल गुरुको पनि उपस्थित देखिरहेको छु, उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु म। यतिखेर मेरो आवाज सुन्नेको नसुन्नेको चाहिँ जानकारी गराइदिनु होला। यदि सुन्नेको छ भने म अगाडि बढ्नेछु। मैले बालकृष्ण खनाल गुरु जोडेको छु। गुरु हार्दिक भव्य स्वागत छ।
नमस्कार,
मेरो आवाज सुनिरहनु भएको छ, सुनिरहनु भएको छैन सर, जानकारी गराइदिनु होला।
धन्यवाद जोडिदिनु भएकोमा आभारी छु। हजुरको आवाज अलिक कम सुनिएको छ, मेरो कस्तो सुनिएछ?
हजुरको राम्रो सुनिएको छ। अघि रिजाल सरको एकदमै कम सुन्नुभयो हामीले आवाज, मैले बिल्कुल सुनेको थिएन, त्यही भएर सोधेको मैले। ठिक छ सर, हजुरको आवाज एकदम राम्रो सुनेको छु।
हस्
हजुरलाई सायद सबैले चिन्नुहुन्छ, त्यही पनि हजुरको छोटो मिठो परिचयसँगै हामी अगाडि बढ्नेछौँ सर।
हस्। मेरो नाम बालकृष्ण खनाल, भुके बिरही, टिकापुर कैलाली। मैले एउटा गजल लिएर आएको छु, त्यो गजल गुनगुनाउने अनुमति मागेँ है।
हुन्छ सर, हुन्छ।
मुक्तकारी मुसलम मुसम्मन सालिम गजल। कतै पेट भोको छ खाली रहेको, कतै पेट भोको छ खाली रहेको, छ खाली रहेको, कतै हुन्छ खाना त फाली रहेको, कतै हुन्छ खाना त फाली रहेको, कतै पेट भोको छ खाली रहेको, कतै वस्त्रमाथि लगाएछ वस्त्र, कतै वस्त्रमाथि लगाएछ वस्त्र, कतै ज्यान नाङ्गो छ टालिरहेको, कतै ज्यान नाङ्गो छ टालिरहेको, कतै हुन्छ खाना त फालिरहेको, त फालिरहेको, बिना योजनाको भएको छ शासक, योजनै बिनाको, बिना योजनाको भएको छ शासक, अशिक्षा दरिद्री छपालिरहेको, अशिक्षा दरिद्री छपालिरहेको, कतै ज्यान नाङ्गो छटालिरहेको, कतै ज्यान नाङ्गो छटालिरहेको। नसोची विचारी, नसोची विचारी दियौँ भोट व्यर्थै, खेर नसोची विचारी दियौँ भोट व्यर्थै, चिनेन पहिला दलाली रहेको, चिनेनौ पहिला दलाली भएको रहेको, अशिक्षा दरिद्री छपाली रहेको, लुटेको लुटै पो छ हाम्रो कमाई, लुटेको लुटै पो छ हाम्रो कमाई, छ हाम्रो कमाई, लुटी खान बानी बसाली रहेको, लुटी खान बानी बसाली रहेको, चिनेनौ पहिला दलाली रहेको, चुनावी बखतमा त आगो फुकेर, चुनावी बखतमा त आगो फुकेर, छ हाम्रो हियामा पगालिरहेको, छ हाम्रो हियामा पगालिरहेको, लुटी खान बानी बसालिरहेको, लुटी खान बानी बसालिरहेको, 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 कतै पेट भोको, कतै पेट भोको छ खाली रहेको, कतै हुन्छ खाना त फालिरहेको, कतै पेट भोक, कतै पेट भोको छ खाली रहेको, कतै हुन्छ खाना त फालिरहेको।
एकदमै मिठो गजल सर वाचन गरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। हजुरको साहित्य फलोस् फुलोस् शुभकामना म व्यक्तिगत तर्फबाट कार्यक्रम मनका लहर पुरै परिवारको तर्फबाट।
हवस् हवस्, जोडिदिनु भएकोमा आभारी।
यसरी पनि
सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई प्रश्न प्रसारण। शुभरात्रि।
हुन्छ सर। उहाँ हुनुहुन्थ्यो बालकृष्ण खनाल गुरु, एकदमै मिठो गजल वाचन गरेर गइसक्नुभयो। सुनिरहेको छु सर भन्नुभएको छ गणेश सरले, एकदमै हार्दिक धन्यवाद दिन चाहेँ म सरलाई। यसै गरी आहा भन्नुभएको छ, सुनेको छौँ भन्नुभएको छ, एकदमै ल जोडौँ भन्नुभएको छ राजेन्द्र सरले, पक्कै पनि जोड्नेछु म। सुनियो सर भन्नुभएको छ, नमन सम्पूर्ण भनेर साहित्य सागर विश्वकर्मा कार्यक्रम मनका लहरका अध्यक्ष पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई नि भव्य स्वागत गर्न चाहन्छु। यसै गरी मैले कलमा रिक्वेस्ट देखिरहेको छु, म ढिला नगरेर जोड्न गइरहेको छु। गणेश तिमिल्सिना सरलाई जोड्न गइरहेको छु, त्यसपछि म उमेश विश्वकर्मा सरलाई जोड्नेछु। सबैले पालो पालो गरेर जोड्नेछु।
नमस्ते सर, नमस्ते।
हजुर नमस्ते।
आज
आज अलिक सन्चो नभएर म सुनिरहेको।
अलि सन्चो थिएन, त्यही पनि गरौँ भनेर है। अलि एउटा गजल छ, त्यो गजल सुनाऊ भनेर आएको छु। एउटा मुक्तक पनि थियो, मुक्तक त्यहाँ पठाइसकेको छु। त्यो मुक्तक चाहिँ अब म आफै यहाँ सुनाउँछु। म गणेश तिमल्सिना, धनुषा गोदारबाट पेसाले शिक्षक, म प्रायः आइराखेको हुन्छु। त्यहाँ सुनिन्छ होइन सर?
एकदमै सुनिन्छ सर, एकदमै। यहाँ राजेन्द्र सरले पनि ल जोडौँ है सर, पनि जोड्नेछ उहाँलाई पनि, सबैले पालो पालो गरेर जोड्ने।
ए ल, ए ल, ए ल ल ल, पहिले म एउटा मुक्तक सुनाउँछु। तिम्रो जाँच पडतालको सीमा थाहा भएन, तिम्रो जाँच पडतालको सीमा थाहा भएन, मसँगको आजीवन बिमा थाहा भएन। तिम्रो जाँच पडतालको सीमा थाहा भएन, मसँगको आजीवन बिमा थाहा भएन। म जिउँदैमा आउने रकम हो कि मरेपछि, म जिउँदैमा आउने रकम हो कि मरेपछि, चितामा कुर्दा पनि तिम्रो बिमाको धिमा थाहा भएन, चितामा कुर्दा पनि तिम्रो बिमाको धिमा थाहा भएन। हस् त, यो मुक्तक सकियो। एउटा छ गजल, यो सामान्य हिसाबले कोरेको छु म, सुनाइदिइहालौँ।
छ सेरको रहेको छ। एउटा गोरुले जोतिन्न सँगै नार मलाई, एउटा गोरुले जोतिन्न सँगै नार मलाई, टुप्पा चढाई फेद काट्छौ भने झार मलाई। एउटा गोरुले जोतिन्न सँगै नार मलाई, टुप्पा चढाई फेद काट्छौ भने झार मलाई। जता मल्खु उतै ढल्कु बरालिने मन भयो, जता मल्खु उतै ढल्कु बरालिने मन भयो, कहाँ जान्छ माछी मेरै ढडियामा पार मलाई, कहाँ जान्छ माछी मेरै ढडियामा पार मलाई। एउटा गोरुले जोतिन्न सँगै नार मलाई, टुप्पा चढाई फेद काट्छौ भने झार मलाई। घरमा छैन भुटी भाङ बाहिर गर्छ स्वाङ, घरमा छैन भुटी भाङ बाहिर गर्छ स्वाङ, सोध्ने तिम्रा बाका बैंक बाइलेन्स सार मलाई, सोध्ने तिम्रा बाका बैंक बाइलेन्स सार मलाई। एउटा गोरुले जोतिन्न सँगै नार मलाई, टुप्पा चढाई फेद काट्छौ भने झार मलाई। मायामा कालो अक्षर भैँसी बराबर छु म, मायामा कालो अक्षर भैँसी बराबर छु म, त्यसैले जान्ने र बुझ्ने बनाई खार मलाई, त्यसैले जान्ने र बुझ्ने बनाई खार मलाई। एउटा गोरुले जोतिन्न सँगै नार मलाई। जहिले हात्ती आयो हात्ती आयो फुस्सा पार्नेले, जहिले हात्ती आयो हात्ती आयो फुस्सा पार्नेले, खुट्टा भए जुत्ता के कमी अब हार मलाई, खुट्टा भए जुत्ता के कमी अब हार मलाई। एउटा गोरुले जोतिन्न सँगै नार मलाई, टुप्पा चढाई फेद काट्छौ भने झार मलाई। अन्तिम सेट छ। जस्तो पर्ला त्यस्तै टर्ला कसै गरी बाँचिएला, जस्तो पर्ला त्यस्तै टर्ला कसै गरी बाँचिएला, सक्छौ भने सँगै तार वा माया मार मलाई, सक्छौ भने सँगै तार वा माया मार मलाई। एउटा गोरुले जोतिन्न सँगै नार मलाई, टुप्पा चढाई फेद काट्छौ भने झार मलाई। सकियो, यति नै थियो।
निकै निकै व्यङ्ग्य त गजल लेख्नु भएको छ।
हजुर, व्यङ्ग्य पनि थियो, हजुर, अलि मार्मिक पनि थियो।
मैले पनि यतिखेर
हस् त।
मुक्त गजलसँग एउटा मुक्तकले अलिक मेल खाए जस्तो छ। म त्यो मुक्तकलाई आवाज भर्छु, प्रतिक्रिया दिनु होला।
हजुर,
धेरै दुःख पिर परोस्।
ए हुन्छ हुन्छ, यहाँ हुन्छ हुन्छ। यहाँ जति पनि कमेन्ट गरिदिनु हुने आदरणीय स्रष्टाहरू हुनुहुन्छ, यहाँ म हेरिराखेको हुन्छु, दिग्गज दिग्गज स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले यस्तो राम्रो कमेन्ट गरिदिइरहनुहुन्छ जसले गर्दाखेरि केही सिक्न पनि पाइन्छ, केही सन्देश पनि पाइन्छ। उहाँहरूलाई चाहिँ म हृदयदेखि हार्दिक कृतज्ञता व्यक्त गर्दछु र आउँदै गरेको विजयादशमीको पनि शुभकामना दिन्छु र आयोजक रूपमा हजुर उपस्थित हुनुहुन्छ, हजुरलाई पनि म शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस् त।
एकदमै धन्यवाद सर, हजुर लगायत यहाँ सम्पूर्ण विजय दशमीको शुभकामना हजुरलाई पर्दा पछाडि राख्न चाहेँ।
हस्।
हस्, शुभरात्रि सर। मैले यहाँ यसै गरी कलमा जोड्ने क्रममा मैले सम्पूर्णलाई जोड्ने छु। मैले यसै गरी निर्मला खत्री मिसको पनि उपस्थित देखिरहेको छु, भव्य स्वागत गर्न चाहेँ। त्यसै गरी मेरो कमेन्टहरू सरेर मैले सबैको उपस्थित उमेश विश्वकर्माले जोड्नु सर भन्नुभएको छ, राजेन्द्र वैशाख सरले पनि भन्नुभएको छ। म उमेश विश्वकर्मा सरलाई जोड्न गइरहेको छु। मैले उहाँको मुक्त पनि भेटाएको छु। सर नमस्कार है, भव्य स्वागत छ कार्यक्रममा।
हार्दिक आभार, एकदमै कार्यक्रममा जोड दिनु भएकोमा एकदमै विशेष धन्यवाद। आराम हुनुहुन्छ?
एकदमै सन्चै छु भन्नु जस्तो हजुरहरूको बाँचिरहेको छु सर।
आरामै हुन पर्ने है। पक्कै पनि एकदमै मिठो सम्झना, मनभरिको माया है, धेरै सम्झिरहेको छु तपाईँलाई पनि। हामी यो पर्दाबाट मात्रै नभएर पनि हामी प्रत्यक्ष भेटघाट गरौँ है, पक्कै पनि मन लागिरहेको छ होइन। र मलाई
सर राख्नु सर, पक्कै पनि हस्, पक्कै पनि एकदमै मिठो। कसरी कान टुक्काले देश चल्दैन भन्छ। एकदमै मिठा मुक्तकहरू वाचन गरेर छुट्टिसक्नु भएको छ, एकदमै धन्यवाद दिन चाहेँ उमेश विश्वकर्मा सरलाई, कालीकोटका स्रष्टा हुनुहुन्छ उहाँ। यसै गरी म सर्जक जोड्ने क्रममै छु। साहित्यप्रेमी केबी छेत्री सरको पनि उपस्थिति देखिरहेको छु मैले। त्यसै गरी राजेन्द्र बैसार सरलाई म रिक्वेस्ट पठाइदिनु हुन मैले अनुरोध गरेँ, उहाँलाई जोड्नु सर भन्नुभएको थियो धेरैचोटि, मैले जोड्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। यसै गरी आहा भन्नुभएको छ, नमस्कार सर भन्नुभएको छ, एकदमै भव्य स्वागत छ। साहित्यप्रेमी केबी छेत्री सरले हार्दिक नमन सम्पूर्ण साहित्यिक मामहरूमा भन्नुभएको छ। मैले रचनाहरू यता माथि कता कता देखाएको देखेको थिएँ, मैले भेटाउन सकिनँ है, कमेन्टहरू सरीको कारणले मैले भेटाउन सकिनँ। यतिखेर म आफ्नै मुक्तकमा आवाज भर्छु। दिनेहरू पनि जिन्दगीभर पीडा दिँदा रहेछन्, दिनेहरू पनि जिन्दगीभर पीडा दिँदा रहेछन्, मुटुलाई बनाएर आफ्नै घर पीडा दिँदा रहेछन्, जसलाई आफ्नै मुटु ठानी मुटुमै सजाइन्छ। दिनेहरू पनि जिन्दगीभर पीडा दिँदा रहेछन्, मुटुलाई बनाई आफ्नै घर पीडा दिँदा रहेछन्, जसलाई आफ्नै मुटु ठानी मुटुमै सजाइन्छ। यहाँ उनीहरू अक्सर पीडा दिँदा रहेछन्, यहाँ उनीहरू नै अक्सर पीडा दिँदा रहेछन्। धन्यवाद सम्पूर्णमा। मैले उमेश विश्वकर्मा सरले मुक्तक राख्नु भएको छ, धन्यवाद दिन चाहेँ। यतिखेर मैले साहित्यप्रेमी केपी छेत्री सरलाई एडिङ गरिरहेको छु। सर कल आएको नआएको जानकारी गराइदिनु होला। एनडिएदेखि सुन्दैछौँ सर भन्नुभएको छ। एकदमै सर समय कस्तो अवस्थामा हुनुहुन्छ, यदि समय छ भने जोडेर साथ दिनु होला। मैले रचना सरेको कारणले कसैको कमेन्टहरू पढ्न पाएको छैन। आँखा भन्नुभएको छ उमेश सरले, मेरो मुक्तक मलाई सानो कमेन्ट बक्समा राख्नु भएको छ उमेश सरले, त्यसको लागि हार्दिक आभार रहेछ। मैले भर्खर वाचन गरेँ मुक्तक। यसै गरी राजेन्द्र सरलाई म पक्कै जोड्नेछु, उहाँलाई पनि रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गरेँ मैले। यतिखेर म राजेन्द्र बैसार सरलाई मिटिङ गरिसकेको छु। कल आएको नआएको जानकारी गराइदिनु होला। मिटिङ भइरहेको छ।
हार्दिक नमस्कार सर, हार्दिक नमस्कार।
हार्दिक नमन सर, भव्य स्वागत छ है। के छ, सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल छु। हजुर सन्चो हुनुहुन्छ?
एकदमै एकदमै सन्चै छु सर, म ठिकै छु भन्नुपर्छ। हजुरलाई हजुरको मायामा म खालि बाँचिरहेको छु सर।
एकदमै पनि। म गजलतर्फ लाग्छु। मछामको मान्छे राजेन्द्र भैसाल प्रवासबाट जोडियो।
हुन्छ सर, हुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो, एकदम खुसी लाग्यो। आजभोलि खासै समय पनि मिल्दैन र आज समय मिलेको कारणले उपस्थित भएको छु। गजलतर्फ लाग्छु है।
एकदमै सर, एकदमै समय परिस्थिति व्यस्तताको कारणले पनि समय दिनुहुन्छ, यसको लागि आभारी नै छु सर हजुर। ल जाओस्।
एकदम पनि म गजलतर्फ लाग्छु। म सधैँ लुकाइरहन्थे सपना सिरानी भित्र, कसरी पुगे बा हजुरका आँखा सिरानी भित्र। म सधैँ लुकाइरहन्थे सपना सिरानी भित्र, कसरी पुगे बा हजुरका आँखा सिरानी भित्र। हेर्नुहोस् न म जिन्दगी बेच्ने तर्खरमा थिएँ, हेर्नुहोस् न म जिन्दगी बेच्ने तर्खरमा थिएँ, हेर्नुहोस् न म जिन्दगी बेच्ने तर्खरमा थिएँ। जिन्दगी जिन्दगी जस्तो नहुँदा सिरानी भित्र, जिन्दगी जिन्दगी जस्तो नहुँदा सिरानी भित्र, कसरी पुगे बा हजुरका आँखा सिरानीभित्र। तिमीले मन दुखाउँदा कसैलाई भन्न सकिएन, तिमीले मन दुखाउँदा कसैलाई भन्न सकिएन, परमार स्वरूप आँसु देखिएला सिरानीभित्र। तिमीले मन दुखाउँदा कसैलाई भन्न सकिएन, परमार स्वरूप आँसु देखिएला सिरानीभित्र। म सधैँ लुकाइरहन्थे सपना सिरानीभित्र, कसरी पुगे बा हजुरका आँखा सिरानीभित्र। तिमी रुन्छौ म रोए देश रोइरहेको छ, तिमी रुन्छौ म रोए देश रोइरहेको छ, भन्नुहोस् नरुने को होला यहाँ सिरानीभित्र। तिमी रुन्छौ म रोए देश रोइरहेको छ, भन्नुहोस् नरुने को होला यहाँ सिरानीभित्र। म सधैँ लुकाइरहन्थे सपना सिरानीभित्र, कसरी पुगे बा हजुरका आँखा सिरानीभित्र। धन्यवाद दिन चाहन्छु। मैले गजल सकाएँ।
एकदमै मिठो मिठो गजल वाचन गरेर साथ दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। यहाँ मिथिला अधिकारी मिसले आहा मार्मिक भन्नुभएको छ, धन्यवाद दिन चाहेँ उहाँलाई पनि।
एकदमै पनि गजल सुन्नुभयो, सम्पूर्ण हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। जोड दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मुक्तक सुनाउँछु अनि छुट्टिनेछु। धेरै पुरानो दिनु जति दुःख मलाई दिए पनि भो, भित्र भित्रै मुटु जलाइदिए पनि भो। दिनु जति दुःख मलाई दिए पनि भो, भित्र भित्रै मुटु जलाइदिए पनि भो। चितामाथि ढलिरहन्छु सेतो कपडामा, चितामाथि ढलिरहन्छु सेतो कपडामा, जलाउन कोरी सलाइदिए पनि भो, जलाउन कोरी सलाइदिए पनि भो।
आहा,
दिनु जति मलाई दिए पनि भो, भित्र भित्रै मुटु जलाइदिए पनि भो। धन्यवाद दिन चाहन्छु।
एकदमै धन्यवाद सर। हजुर पनि दसैँ लागे लागे जस्तो छ, त्यस्तै मात्र पनि भइरहेको छ। यस्तै हो, हुन्छ सर, फेरि फेरि पनि जोडिँदै गरौँला। अहिलेको लागि छुट्टिँदा हजुरको साहित्य यसरी
हुन्छ, म छुट्टिन्छु। जय साहित्य।
जय शुभरात्रि। हार्दिक धन्यवाद दिन चाहेँ। मिथिला अधिकारी मिसले मार्मिक हुनुभएको छ, भव्य स्वागत गर्न चाहे। त्यसै मनोज पुजारा सरको पनि उपस्थित देखेको छु, नमस्कार भनेर उहाँ पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक धन्यवाद सर, भव्य स्वागत गर्न चाहे हजुरलाई पनि। यदि कसैको रचनाहरू छन् भने कमेन्ट बक्समा राखेर वाचन गर्ने अवसर दिनुहोला। त्यो समय छ भने आफै जोडेर आफ्नै रचना आफ्नै मुखारबिन्दुबाट वाचन पनि गर्न सक्नुहुनेछ। यतिखेर कसैको रचनाहरू देखिरहेको छैन त मेरो नेटको नै समस्याले गर्दा हो। कडा छ भन्नुभएको छ पुजारा सरले। यतिखेर म आफ्नै मुक्तकलाई आवाज दिन्छु। मेरो मुक्तक यसै सुरु हुन्छ। यहाँ कोही रोगमा कोही भोकमा डुबिरहेको बेला, यहाँ कोही रोगमा कोही भोकमा डुबिरहेको बेला, सबै गल्ली गल्ली चोक चोकमा डुबिरहेको बेला, नेताहरू देश बेचेर भोट माग्न आउँछन् गाउँघरमा। यहाँ कोही रोगले कोही भोकले डुबेको बेला, सबै गल्ली गल्ली चोक चोकमा डुबेको बेला, नेताहरू देश बेचेर भोट माग्न आउँछन् गाउँघरमा। देश बचाउनलाई जनता शोकमा डुबेको बेला, देश बचाउनलाई जनता शोकमा डुबेको बेला। धन्यवाद दिन चाहेँ फेरि पनि सम्पूर्णलाई हार्दिक नमन। यसै गरी मैले चन्द्रमाया खड्का मिसको पनि उपस्थित गरेको छु। तप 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 भन्नुभएको छ, मैले चाहिँ बुझिनँ, माफ गर्नुहोला। यसै गरी मैले कलमा रिक्वेस्ट पनि देखिरहेको छु। एउटा मुक्तक वाचन गरेर म फेरि कलतर्फ लगाउनेछु। बस्नै पर्दैन अब हामीले बाटो हेरी आउँदैछ आमा, बस्नै पर्दैन अब हामीले बाटो हेरी आउँदैछ आमा, रुन मात्रै मन लाग्छ सम्झिँदाखेरि आउँदैछ आमा, धनीलाई दसैँ गरिबलाई दशा उखान नै काफी छ। बस्नै पर्दैन अब हामीले बाटो हेरी आउँदैछ आमा, रुन मात्रै मन लाग्छ सम्झिँदाखेरि आउँदैछ आमा, धनीलाई दसैँ गरिबलाई दशा उखान नै काफी छ, हामीलाई रुवाउन दसैँ तिहार फेरि फेरि आउँदैछ आमा, हामीलाई रुवाउन दसैँ तिहार फेरि फेरि आउँदैछ आमा। आफ्नै मुक्त गरेको थियो, धन्यवाद दिन चाहेँ। फेरि पनि सम्पूर्णमा हार्दिक नमन र भव्य स्वागत गर्न चाहेँ। माया खड्का मिसको मैले रिक्वेस्ट देखिरहेको छु, मलाई जोड्न गइरहेको छु, वेटिङ भइरहेको छ, कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। नमस्ते सर भन्छ, हार्दिक नमन र भव्य स्वागत गर्न चाहेँ।
सर कहीँबाट आएको त?
नमन नमन, भव्य स्वागत।
त्यो कहिले पनि इन्फ्रास्ट्रक्चर फाल्नु हुन्न, त्यसको पर्छ भने त्यस्तो न्यायाधीशले
ठ्याक्कै लाग्यो त, टिभीको सामान सामान ठुलो भइरहेको छ।
अरूसँग तुलना गर्दैन,
नमस्ते।
नमस्कार नमस्कार हजुर, हजुरलाई के छ, आरामै हुनुहुन्छ?
हजुर, म त आरामै छु, हजुरहरूलाई बरु कस्तो छ?
एकदमै ठिकै छु भन्नु, हजुरहरूको मायाले बाँचिरहेको छु।
आज म मोबाइल चलाउँदा चलाउँदै तयारीमा पनि छैन।
हुन्छ, तयारीमा हुनुहुन्छ भने ठिकै छ, रिक्वेस्ट देखाएको थिएँ मैले, जोडिहालेँ। एकैछिनपछि जोड्ने चाहिँ एकैछिन तयारीमा बस्नु होला।
हजुर, होइन, भइहाल्यो।
यदि रचना छ भने वाचन रचना छ भने वाचन गर्न सक्नुहुन्छ।
आज नमस्ते, माया खड्का हो। मेरो स्थायी ठेगाना चाहिँ अहिले बेलबारी बस्छु म। र मैले धेरै कुरा गरिरहिनँ, अब म सानो रचनातिरै लागेँ।
हुन्छ हवस्,
मेरो रचना चाहिँ यस प्रकार छ है।
हुन्छ हवस्।
नारी हुन् सारा अमृत रस पनि, नारी नै हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी। नारी हुन् सारा अमृत रस पनि, नारी बुवा अलिकति सानो पारिदिनु सानो। नारी नै हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी। नारीले चाहे सारा अमृत रसहरू लोकैभरि सर्दछिन्, नारीले अधर्म चिताए कुलको सत्यानाशै गर्दछिन्। नारीले चाहे सारा अमृत रसहरू लोकैभरि छर्दछिन्, नारीले अधर्म चिताए कुलको सत्यानाशै गर्दछिन्। नारीमा हुन् दिदी र बहिनी, भाउजू पनि नारी हुन्, सारा नाता मानिसमा जति छन् ती नारीमै पर्दछन्। नारी हुन् सारा रस पनि, नारी हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी। आँखाले भ्यू पाएन सर। म आज यति नै भन्दै म चाहिँ यो यसको भाव चाहिँ के हो भने हामीहरू कतिपय नारीहरूले चाहिँ हामीहरू नारी हौँ है भन्ने पनि नाम नलिने जस्तो पनि काम गरिरहेका छौँ। कति नारीहरूले आफ्नो त्याग र सारा लोकलाई हराभरा बनाउन पनि चाहनु भएको छ।
एकदमै
जस्ता ती मन्दोदरी हुनुभयो, सीता माता हुनुभयो, जो जो पञ्चकन्या देवीहरू हुनुहुन्थ्यो, अहिले पनि उहाँहरू नारीका रूपले प्रख्यात हुनुहुन्छ। पृथ्वी नारी नै हुन्। हामीहरू नारी चाहिँ त्यसरी नै सभ्य भएर यो पृथ्वीलाई जोगाइराख्न पाएदेखि हुन्थ्यो भन्ने एउटा सानो सन्देश मात्रै हो सर मेरो। यसमा अब जस जसले जसरी बुझ्नुहुन्छ
हुन्छ, एकदमै मिठो थियो कुरा, हामी अर्को दिन पक्कै सुन्नेछौँ।
त्यही
हुन्छ, अहिले छुट्टिन्छौँ। हस्, धन्यवाद हजुरको साहित्य।
हस्। आज यति भन्दै म हजुरहरूलाई पर्दा पछाडि बसेर निहाली नै रहनेछु।
उहाँ हुनुहुन्थ्यो माया खड्का, एकदमै मिठो रचना वाचन गरेर छुट्टिसक्नु भएको छ। त्यसै गरी मैले यहाँ मिथिला अधिकारी मिसको बिना विधाको मैले रचना भेटाएको छु। म त्यो रचनालाई वाचन गर्नेछु। त्यो रचनालाई वाचन गरिसकेपछि सायद मुक्तक नै हुनुपर्छ। जहाँसम्म चार शेरको छ, चार हरफको छ। चाड आयो आउन त धनीलाई खुसी हो कि, चाड आयो आउन त धनीलाई खुसी हो कि, गरिबलाई झन् पीडा पीरसँगै अभाव हो कि। चाड आयो आउन त धनीलाई खुसी हो कि, गरिबलाई अझ पीडा पीरसँगै अभाव हो कि। गरिबको शिरमाथि ऋणै ऋणको पगरी छ। वर्ष दिनको चाड आयो मुटुभरि पीडा हो कि। एकदमै मिठो थियो, हार्दिक धन्यवाद दिन चाहेँ। त्यसै गरी मैले साहित्य केसी छेत्री सरको पनि यहाँ मुक्तक भेटाएको छु। मनै हलचल बनाई दिलकी कालीले, मनै हलचल बनाई दिलकी कालीले, ससुरालीमा बोलाउँछे कान्छी सालीले, ऊ कति राम्री बयान म कसरी गरौँ यार। मनै हलचल बनायो दिलकी कालीले, ससुरालीमा बोलाउँछे कान्छी सालीले, ऊ कति राम्री बयान म कसरी गरौँ यार, अझै राम्री देखिन्छ ओठको लालीले। दैलेख ब्रस भन्नुभएको छ, एकदमै धन्यवाद। त्यसै गरी मैले यहाँ उपस्थित देखिरहेको छु नन्दलाल बराल सरको पनि, उहाँलाई पनि भव्य भव्य स्वागत गर्न चाहेँ मैले। यदि सम्भव छ भने म सरलाई जोड्ने कोसिस गरिरहेको छु, उहाँ बाहिर सक्नु भएको छ। यदि कसैले जोड्न चाहनुहुन्छ भने कलमी लेखेर रिक्वेस्ट पठाएर मलाई रचना, आफ्ना रचना आफ्नै आवाजमा वाचन गरिदिनु होला भन्ने आशा गरेको छु। त्यतिसम्म म एउटा मुक्त वाचन गर्छु। फेरि फेरि पनि दसैँ तिहार आएछ आमालाई, फेरि फेरि पनि दसैँ तिहार आएछ आमालाई, नआउनु पर्ने हो लगातार आएछ आमालाई। फेरि फेरि पनि दसैँ तिहार आएछ आमालाई, नआउनु पर्ने हो लगातार आएछ आमालाई, परदेशी छोरा फर्केन भनी आशमा बसेको बेला। फेरि फेरि पनि दसैँ तिहार आएछ आमालाई, नआउनु पर्ने हो लगातार आएछ आमालाई, परदेशी छोरा फर्किने आशमा बसेको बेला, उता छोरा मरेको खबर आएछ आमालाई, उता छोरा मरेको खबर आएछ आमालाई। यो मेरो आफ्नै मुक्तक रहेको थियो। धन्यवाद। पुनः पनि हार्दिक नमन र भव्य स्वागत गर्न चाहे सम्पूर्ण उपस्थित साहित्य मन मुटुहरूमा। त्यसै गरी मैले फेरि साहित्य प्रेमी केसी सरको रचना भेटाएको छु। उहाँको मुक्त साथी मैले वाचन गरिसकेँ। Thank you so much हजुरलाई मेरो रचनालाई साथ दिनुभएकोमा। हजुरलाई एकदमै मिठो थियो। हजुरको मुक्तक चाहिँ भन्न नमिल्ने जस्तो लाग्यो मलाई। चन्द्रमाया म्यामलाई लाइभमा जोड्नु सर भन्नु, एकदमै मैले जोडेको थिएँ सर, उहाँले रचना पनि वाचन गरेर गइसक्नु भएको छ। मिथिला अधिकारी मिसलाई रचनाले पूर्ण भाव दिएको छ, तर मुक्तक चाहिँ त्यो मिलेको छैन। मलाई धेरै जान्ने भएको होइन म। यदि सकिन्छ भने लिङ्कमा पठाइदिन सक्नुहुन्छ। हुन्छ, कसैको रचना छ भने यदि मलाई रचना राखेर साथ दिनु होला, म वाचन गर्ने कोसिस गर्नेछु। छैन भने म आफ्नै मुक्तक उठाउँछु। भएन र त यो ठुलो अत्याचार किन गर्नुहुन्छ, भएन र यो त ठुलो अत्याचार किन गर्नुहुन्छ, यही हो कि कमाउने आधार किन गर्नुहुन्छ। आवाज कम भयो सर भनेर गणेश सरले जानकारी दिनुभएको छ, एकदमै हार्दिक धन्यवाद सर। भएन र यो त ठुलो अत्याचार किन गर्नुहुन्छ, यही हो कि कमाउने आधार किन गर्नुहुन्छ, हिजो छोरी बेच्नु ठुलो पाप हो भन्ने शिक्षक। भएन र यो त ठुलो अत्याचार किन गर्नुहुन्छ, यही हो कि कमाउने आधार किन गर्नुहुन्छ, हिजो छोरी बेच्नु ठुलो पाप हो भन्ने शिक्षक, आज आफै छोरीको कारोबार किन गर्नुहुन्छ, आज आफै छोरीको कारोबार किन गर्नुहुन्छ। धन्यवाद। पुनः पनि हार्दिक नमन भव्य स्वागत गर्न चाहेँ। मैले यसै गरी भगवती दिदीको पनि उपस्थिति देखिरहेको छु, दिदीलाई पनि भव्य स्वागत र मिठो सम्झना मिठो माया गर्न चाहेँ कार्यक्रम मनका लहर र मेरो व्यक्तिगत तर्फबाट। यसै गरी मैले कसैको रिक्वेस्ट पनि देखिरहेको छैन, रचना पनि देखिरहेको छैन। म आफ्नै मुक्तहरू वाचन गर्छु, सुनेर प्रतिक्रिया दिएर साथ दिनुहोला। म आफै जिन्दगीमा भार छु कसरी भनौँ, बुझ्नै सकिनँ केही दोधारमा छु कसरी भनौँ। म आफ्नै जिन्दगीमा भार, आफ्नै जिन्दगी सरी, म आफ्नै जिन्दगीमा भार छु कसरी भनौँ, बुझ्नै सकिनँ दोधारमा छु कसरी भनौँ। तिमीलाई सम्झेर रुने काम पाएको छु, अझै पनि म बेरोजगार छु कसरी भनौँ, अझै पनि म बेरोजगार छु कसरी भनौँ। एकदमै धन्यवाद दिन चाहेँ। नमन जगत भाइ भन्नुभएको छ, एकदमै हार्दिक नमन दिदी, मिठो सम्झना। यदि जोडिन चाहनुहुन्छ देखिरहेको छु यहाँ।